यो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो भनिकन घोषणा गर्यौं, तर यसभित्र फल चाहिँ छैन भनेदेखि नि त्यो व्यर्थ हुन जान्छ। त्यसकारण हामी शान्तिका दूतहरू हौं, हामी प्रेमका दूतहरू हौं, हामी आनन्दका दूतहरू हौं। हामीले चाहिँ परमेश्वरको महिमालाई यस संसारमा घोषणा गर्नुपर्छ, परमेश्वरको आनन्दलाई हामीले संसारमा बाँड्नुपर्छ। अनि यो साँच्चै नै परमेश्वरबाट आएको ठूलो कुराहरू हो। बेथेल टिभी हेरिबस्नुहुने सम्पूर्ण प्रभुका जनलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको यो सुन्दर दिन जो परमेश्वरले तपाईँ अनि मेरो जीवनको लागि दिनुभएको छ, यो दिन चाहिँ हाम्रो निम्ति आशिषको कारण हो। किनभने धेरै मानिसहरूले दिनलाई देख्न चाहे र पनि उनीहरूले समय बिताउन पाएनन्। उनीहरू आफ्ना मानिसहरूदेखि दूर भए र कतिजना छन् जो कष्टमा छन्, समस्यामा छन्, आपद विपदमा छन्, आफूसँग भएका सबै थोक हुँदाहुँदै पनि उनीहरू साँच्चै खुसी र आनन्दमा छैनन्। तर तपाईँ र मेरो जीवनमा आनन्द छ। तपाईँ र मैले परमेश्वरको शान्तिलाई पाएका छौँ। हो, हाम्रो जीवनमा पनि कतिवटा कुराहरू बिग्रिएका अथवा भत्केका परिस्थितिहरूमा होलान् देखिँदै गर्दा, तर तपाईँ र म ख्रीष्टसँग जोडिएको कारण परमेश्वरले हामीलाई ती सबै कुराहरूबाट उठाउनुहुनेछ र उहाँले हामीलाई आशिष गर्नुहुनेछ। आजको दिनमा चाहिँ हामी कसरी आफ्नो जीवनलाई खुसी तुल्याउन सक्छौँ, जीवनमा शान्तिलाई कसरी हामी आह्वान गर्न सक्छौँ, हाम्रो जीवनमा कसरी हामी आनन्दित भइकन जिउन सक्छौँ, अनि यस विषयलाई हामी सिक्नेछौँ। किनभने बाइबल धर्मशास्त्रले भन्छ यो चाहिँ परमेश्वरको अनुग्रहबाट हुने कुराहरू हो। बाइबल धर्मशास्त्रको एउटा महत्त्वपूर्ण कुरा, जब यूहन्नाको पुस्तक 3 अध्याय जसको 16 अनि 17 तपाईँ जानुहुन्छ भने त्यहाँनिर यसरी लेखिएको छ। यहाँ सुरु गर्नुहुन्छ, के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरका मन्दिर हौ र परमप्रभुका पवित्र आत्मा तिमीमा वास गर्नुहुन्छ। कसैले परमेश्वरको मन्दिर नष्ट गर्छ भने परमेश्वरले त्यसलाई नष्ट गर्नुहुन्छ, किनकि परमेश्वरको मन्दिर पवित्र हुन्छ र त्यो मन्दिर तिमीहरू नै हौ। आमेन। साँच्चै नै हामी हाम्रो जीवनमा हामी चाहिँ साधारण कुराहरू होइनौँ। तपाईँ साधारण होइन। तपाईँलाई लाग्छ म एउटा व्यक्ति हुँ, मैले जसो गर्दा हुन्छ, मैले जे गर्दा हुन्छ। मेरो प्रिय मित्र, तपाईँ एक व्यक्ति मात्रै होइन, तपाईँ त पवित्र आत्माको मन्दिर हुनुहुन्छ। त्यसकारण त तपाईँको जीवनभित्र पवित्र आत्माको फलहरू हुनु खाँचो छ। तपाईँभित्र परमेश्वरको शान्ति हुनु खाँचो छ। तपाईँ जस्तैसुकै कष्ट आए तापनि, परिस्थितिहरू आए तापनि अरूलाई दिन तपाईँ छोड्नुहुन्न। तपाईँको जीवनमा तपाईँलाई खाँचो छ, थाहा छ, तपाईँलाई पुग्दैन थाहा छ, तर पनि तपाईँ अरूको निम्ति मरिमेट्नुहुन्छ। यो किन हुँदैछ? किनभने तपाईँ पवित्र आत्माको मन्दिर हुनुहुन्छ। तपाईँ अरूलाई बाँड्नको निम्ति, अरूको वास्ता गर्नको निम्ति, अरूलाई प्रार्थना गर्नको निम्ति तपाईँ सदा सर्वदा तत्पर रहिरहन्छु। यो के कारण? किनभने तपाईँ पवित्र आत्माको मन्दिर हुनुहुन्छ। अनि आज तपाईँको जीवनबाट परमेश्वरको महिमा हुनुपर्छ। अनि यदि तपाईँ र मेरो जीवनबाट परमेश्वरको महिमा हुँदैन, यसलाई हामीले नष्ट गर्न खोज्छौँ, यसलाई हामीले खराब बाटोमा लान खोज्छौँ भनेदेखि मेरो प्रिय मित्र, बाइबल धर्मशास्त्रले भन्छ परमेश्वरले पनि त्यसलाई नष्ट पार्नुहुनेछ भनेर भन्दछ। त्यसकारण आज तपाईँ र मेरो जीवन चाहिँ आनन्दको बाटो हो। आज तपाईँ र मेरो जीवन चाहिँ खुसीको बाटो हो। आज तपाईँ र मेरो जीवन चाहिँ पवित्रताको बाटो हो, जहाँनिर हर प्रकारको शान्ति, हर प्रकारको आनन्द, हरेक प्रकारको दया र भलाइका प्रेमका कुराहरू हाम्रो जीवनमा हुनुपर्दछ। किन? किनभने यो त पवित्र आत्माको मन्दिर हो। अनि पवित्र आत्माको मन्दिरमा चाहिँ पवित्र आत्माका गुणहरू हुन्छ, हैन? गलातीको पुस्तक 5 अध्याय जसको 22 अनि 23 पदमा गएर तपाईँले हेर्नुभयो भने यहाँनिर यसरी लेखेको छ, तर पवित्र आत्माको फल चाहिँ प्रेम हो। हेर्नुहोस् है, पहिलो फल प्रेम हो। किन तपाईँको जीवनबाट प्रेमका कुराहरू बगी निस्कन्छ? तपाईँको शत्रुले तपाईँलाई खेदो गर्छ, तपाईँको विरोधी तपाईँलाई नाश गर्नको निम्ति आउँछ, तर तपाईँ उसलाई प्रार्थना गर्दै हुनुहुन्छ। किन? किनभने तपाईँ पवित्र आत्माको मन्दिर हुनुहुन्छ अनि पवित्र आत्माको पहिलो फल चाहिँ प्रेम हो। त्यसकारण तपाईँबाट प्रेम बग्दैछ। र हामी एउटा विश्वासी जीवन चाहिँ प्रेमको जीवन हुनुपर्छ। यदि तपाईँको जीवनबाट शत्रुलाई घृणा, हेला अनि त्यहाँनिर दुराचारका कुराहरू छ भनेदेखि तपाईँले विचार गर्नुहोस्, तपाईँको मन्दिर शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो। अनि यो मन्दिरमा चाहिँ पवित्र आत्माको फल भएन भने के पनि काम रहँदैन, कुनै काम रहँदैन, कुनै उद्देश्यहरू रहँदैन। जब यूहन्ना बप्तिस्मा दिने यूहन्ना संसारमा हुनुहुन्थ्यो, यूहन्नाले चाहिँ पाप प्रायश्चितको लागि मानिसहरूलाई बप्तिस्मा दिनुहुन्थ्यो। अनि एक दिन चाहिँ शास्त्री अनि फरिसीहरू पनि त्यहाँनिर, सदुकीहरू पनि त्यहाँनिर बप्तिस्मा लिनलाई आउँदै हुनुहुन्थ्यो। अनि यूहन्नाले टाढैबाट भन्नुभयो, हे सर्पका बच्चाहरू, तिमीहरूलाई आउन लागेको कष्टबाट बाँच्न कसले चेतावनी दियो? त्यसकारण पश्चाताप सुहाउँदो फल फलाऊ भनेर भन्छ। भन्नुको अर्थ नि मेरो प्रिय मित्र, हामीले पश्चाताप गर्यौँ, हामीले परमेश्वरलाई आफ्नो जीवन दियौँ, हामीले यो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो भनिकन घोषणा गर्यौँ, तर यसभित्र फल चाहिँ छैन भनेदेखि नि त्यो व्यर्थ हुन जान्छ। त्यसकारण हामी शान्तिका दूतहरू हौँ, हामी प्रेमका दूतहरू हौँ, हामी आनन्दका दूतहरू हौँ। हामीले चाहिँ परमेश्वरको महिमालाई यस संसारमा घोषणा गर्नुपर्छ, परमेश्वरको आनन्दलाई हामीले संसारमा बाँड्नुपर्छ। अनि यो साँच्चै नै परमेश्वरबाट आएको ठुलो कुराहरू हो। अनि मेरो प्रिय मित्र, तपाईँको जीवन, मेरो जीवन पवित्र आत्माको फलले भरिएको जीवन हो। यो जीवनले साँच्चै सदा सर्वदा फलले भरिएकोलाई चाहिँ मानिसहरूले हेर्दै गर्दा पनि आहा भन्ने हुन्छ, होइन, कति सुन्दर लाग्छ। अनि त्यसमा चाहिँ चराचुरुङ्गी आउँछन्, बास बस्छन्, अनि उनीहरूको निम्ति भोजन हुन्छ। अनि त्यहाँनिर चाहिँ त्यो फलले चाहिँ मानिसहरूलाई पनि आनन्दित तुल्याउँछ, उनीहरूको निम्ति त्यो भोजनको निम्ति हुन्छ। अनि त्यसले उनीहरूको जीवनमा शान्ति ल्याउँछ, उनीहरूको जीवनमा छुटकारा ल्याउँछ, उनीहरूको जीवनमा स्वतन्त्रता ल्याउँछ। किनभने तपाईँभित्र पवित्र आत्माको फल छ। पवित्र आत्माको दोस्रो फल आनन्द हो। जब तपाईँसँग आनन्द छ, आनन्द चाहिँ सर्छ। तपाईँसँग भएको आनन्द अर्को व्यक्तिमा सर्छ, अर्को व्यक्तिमा भएको आनन्द अर्को व्यक्तिमा सर्छ। अनि तपाईँको परिवारमा, तपाईँको मण्डलीमा आनन्दले काम गर्ने, बास गर्ने मौका पाउँछ। अनि आनन्दले बास गर्नु भनेको चाहिँ तपाईँको जीवनभित्र पवित्र आत्माको भरिपुरी हुनु हो। तपाईँभित्र पवित्र आत्मा बास गर्नु हो। तपाईँको शरीर चाहिँ पवित्र आत्माको मन्दिर भइकन खडा हुनु हो। तर यो शरीरमा आनन्द छैन, यो शरीरमा शान्ति छैन, यो शरीरमा उत्साह छैन भनेदेखि यो कसरी पवित्र आत्माको मन्दिर हुन सक्छ? त्यसकारण मेरो प्रिय मित्र, आजको दिन तपाईँले थाहा पाउनुपर्ने, आज तपाईँले जान्नुपर्ने कुरा, तपाईँको शरीर पवित्र आत्माको मन्दिर हो। मन्दिर हो भने यहाँभित्र पवित्र आत्माका फलहरू हुनुपर्छ, यहाँ पवित्र आत्मा बास गर्नुपर्छ, पवित्र आत्माको भरिपुरी हुनुपर्छ, तपाईँ र मेरो जीवनबाट पवित्र आत्माको महिमा भएको हुनुपर्छ। यो ठाउँ चाहिँ र हामीले भन्छौँ हाम्रो राजा बस्ने ठाउँ, त्यो राजाको चाहिँ घर हो, त्यहाँनिर राजा बास गर्नुहुन्छ, राजदरबार हो। अनि राजाले आफ्नो सेनाहरूलाई त्यहाँनिर खटाएका छन्, उहाँका सुसारीहरू त्यहाँनिर बसेका छन्। अनि राजा बस्ने ठाउँ कस्तो हुन्छ? त्यहाँ कुनै फोहोर हुन्छ, कुनै त्यहाँ अशुद्धता हुन्छ कि त्यहाँ कुनै कुराको सुरक्षाको कमी हुन्छ? हुँदैन मेरो प्रिय मित्र, किनभने त्यो राजदरबार हो। राजदरबारलाई चिनिनको लागि बाहिरैबाट चिनिन्छ, त्यो साँच्चै नै विशाल हुन्छ। त्यो देशमा बनिएका घरहरूभन्दा, त्यहाँनिर भएका मानिसहरूको घरभन्दा त्यो चाहिँ फरक हुन्छ, किनभने त्यो राजदरबार हो। त्यसरी नै मेरो प्रिय मित्र, तपाईँको शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो भनेदेखि, तपाईँको शरीरभित्र पवित्र आत्मा बास गर्नुहुन्छ भनेदेखि यो फरक देखिनुपर्छ। साँच्चै नै संसारका मानिसले हेर्दै गर्दा यो अचम्मको रूपमा फरक भएको तपाईँले देख्न सक्नुहुन्छ। र स्वर्गमा परमेश्वरले तपाईँ र मलाई बनाउनुको एउटै उद्देश्य पनि यही हो। अनि यसको लागि चाहिँ त्यस चौथो कुरा भन्छ, धैर्य भन्छ। पवित्र आत्माको फलमा धैर्य चाहिँ चौथो फलमा को रूपमा देखा परेको छ। अनि जसले चाहिँ हामीलाई अरू सबै फलहरू जोड्नको लागि सहायता गर्छ। भन्नुको अर्थ कतिपल्ट हामीमा प्रेम एकैचोटि नआइहाल्ला, हाम्रो जीवनमा आनन्द एकैचोटि नभइहाल्ला, शान्ति एकैचोटि नभइहाल्ला, तर ती सबै कुरालाई धैर्यसाथ तपाईँ पर्खिनुभयो भने परमेश्वरले तपाईँलाई ती सबै कुरामा वृद्धि गर्दै लानुहुन्छ। किनभने यो चाहिँ देखिने कुरा हो। पवित्र आत्माको फल चाहिँ लुकेर बसेको हुँदैन। तपाईँ पवित्र आत्माको सामर्थ्यमा काम गर्दै हुनुहुन्छ, परमेश्वरको महिमा तपाईँ गर्दै हुनुहुन्छ, उहाँको ठुलो राज्यमा तपाईँ खडा हुँदै हुनुहुन्छ। अनि तपाईँसँग धैर्य छैन भनेदेखि नि साँच्चै त्यसले विजय ल्याउन सक्दैन। हो, तपाईँको प्रार्थना सुनाइ हुनेछ, तपाईँको जीवनमा विजय आउनेछ, तपाईँको मण्डलीमा विजय आउनेछ, तपाईँको परिस्थितिहरूमा विजय आउनेछ। यसको लागि तपाईँले धैर्य धारण गर्नुपर्छ। अनि धैर्य धारण गर्नु चाहिँ सहज विषय होइन, किनभने धैर्य धारण गर्दै गर्दा चाहिँ शैतानले शङ्का हालिदिन्छ, कहाँ त्यस्तो हुन्छ र, हाम्रो परमेश्वर त शक्तिशाली भनेको खोइ त होइन रहेछ क्यारे भने जस्तै तपाईँलाई लाग्छ। ए, हाम्रो गरेको प्रार्थना त सुनाइ हुँदैन क्यारे भने जस्तै लाग्छ। तपाईँले गरेको विश्वास कतै डगमगिन्छ कि भन्ने कुरा त्यहाँनिर हामी देख्न सक्छौँ। त्यसको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा धैर्य हो। तपाईँ धैर्य धारण गर्नुहोस्। तपाईँले जे विषयमा प्रभुसँग प्रार्थना गर्नुभएको छ, जे कुरालाई प्रभुको हातमा तपाईँले राख्नुभएको छ, त्यो कदापि नाश हुँदैन। त्यो चाहिँ सदा सर्वदा एक समान रहिकन परमेश्वरको राज्यमा, परमेश्वरको महिमामा त्यसले काम गर्नेछ। त्यसको लागि आफूले आफूलाई अर्पण गर्नुहोस् र ख्रीष्टलाई भन्नुहोस्, प्रभु म तपाईँको बाटोमा छु, म तपाईँको राज्यमा छु, तपाईँको महिमामा स्वतन्त्रतामा म जिउँदैछु। मेरो निम्ति तपाईँले काम गर्नुभएको छ, मेरो जीवनको निम्ति तपाईँको अनुग्रह ठुलो रूपमा बढी आएको छ। त्यसकारण तपाईँको प्रेम, तपाईँको शान्ति, तपाईँको भलाइ, तपाईँको छुटकारा मेरो जीवनमा ल्याउनुहोस् भनिकन तपाईँले प्रार्थना गर्नुहोस्। अनि जब तपाईँको जीवनमा ती कुराहरू आउँछ, त्यो चाहिँ पवित्र आत्माको फल हो। अनि त्यस चौथो कुरा, पाँचौँ कुरा यहाँनिर लेखेको छ दया। पवित्र आत्माको फलमध्ये दया सबैभन्दा महत्त्वपूर्ण कुरा हो, जो मानिसहरूले देखिन्छ, मानिसहरूलाई देखाउनको निम्ति त्यो चाहिँ देखिनको निम्ति चाहिँ अगाडि पङ्क्तिमा बसेको हुन्छ। धेरैपल्ट हामी अरू कुरा देखाउन नसकौँला, तर हामी दया देखाउन सक्छौँ। अनि दया पवित्र आत्माको फल हो। पवित्र आत्माको मन्दिरमा दया हुनु खाँचो छ। पवित्र आत्माको मन्दिरमा चाहिँ मन्दिरबाट दया बढी निस्किनु खाँचो छ। अनि तपाईँ प्रभुको जन हुनुहुन्छ, तपाईँले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छ, तपाईँ पवित्र आत्माको मन्दिर हुनुहुन्छ र तपाईँसँग दया छैन भने यो मन्दिर कस्तो मन्दिर हुन्छ होला, त्यो घर कस्तो घर हुन्छ होला। त्यसकारण मेरो प्रिय मित्र, पवित्र आत्मा तपाईँसँग बास गर्नुहुन्छ भने तपाईँको हृदयमा कटुता, तपाईँको हृदयमा ईर्ष्या, तपाईँको हृदयमा चाहिँ कुबलोको कुराहरू होइन, तर तपाईँ र मेरो हृदयमा चाहिँ दयाको कुराहरू निस्किनुपर्छ। जो कुरा मानिसहरूको बिचमा बाइबल धर्मशास्त्र भन्छ, दया कहाँ त भन्दा कष्टमा परेका मानिसहरूलाई दया देखाउने होइन। धेरैपल्ट मसँग छैन, मैले के गरौँ भने जस्तो लाग्छ होला, मसँग भए त म गर्थेँ नि, म दया देखाउँथेँ नि। मेरो प्रिय मित्र, तपाईँको छिमेकमा हुँदै गरेको बिमारीलाई तपाईँको प्रार्थनाको हात सबैभन्दा शक्तिशाली त्यहाँनिर हात हुन सक्छ। तपाईँले उहाँको लागि आर्थिक बाटोमा केही गर्न नसक्नुहोला, कतिवटा कुराहरू तपाईँ दिन नसक्नुहोला, तर तपाईँ प्रार्थना गर्न सक्नुहुन्छ। उहाँको परिस्थिति बदलाव हुनको निम्ति, उहाँको जीवनमा आशिष आउनको निम्ति, उहाँको रोगबाट छुटकारा पाउनको निम्ति, उहाँको जीवनमा भलाइ आउनको निम्ति तपाईँ प्रार्थना गर्न सक्नुहुन्छ। अनि त्यो प्रार्थना पनि तपाईँको दयाको एक भाग हो, किनभने पवित्र आत्माको सामर्थ्यको काममा स्वर्गले गर्ने पाटो चाहिँ यही नै हो। जब प्रभु येशू ख्रीष्ट अनि चाहिँ संसारमा हुनुहुन्थ्यो, उहाँका अगाडि 5000 मानिसहरू थिए, साँझ परिसकेको थियो। अनि बाइबल धर्मशास्त्रले भन्छ उहाँको हृदय दयाले भरियो। यिनीहरू त भोकै छन्, अब यिनीहरू कहाँ जाने? किनभने यो ठाउँ चाहिँ एकान्त ठाउँ छ, यहाँनिर किनेर खाने ठाउँ पनि छैन, टाढा टाढासम्म कतिजना मान्छेसँग रुपियाँ पैसा पनि नहोला। अनि उनी त्यहाँनिर चाहिँ प्रभुले आफ्ना चेलाहरूलाई भन्नुभएको छ, तिमीहरूसँग यिनीहरूलाई चाहिँ तिमीहरूले खाना खुवाऊ। अनि चेलाहरूले भन्छ कसरी गर्नु प्रभु, किनभने यति टाढा छौँ, हामीसित रुपियाँ पैसा पनि प्रशस्त मात्रामा छैन। येशूले भन्नुभयो तिमीहरूसँग के छ ल्याऊ। अनि त्यहाँनिर 2 रोटी र 3 माछालाई ल्याएको हामी देख्न पाउँदछौँ। अनि जब त्यसलाई उहाँले प्रार्थना गर्नुभयो, प्रार्थना गर्दै गर्दा नि त्यो यति बिघ्न नगरिकन ती मानिसहरूको खाँचोलाई पुरा गर्न सम्भव भयो। मेरो प्रिय मित्र, किन येशूले त्यो देखाउनु भएको होला? किनभने तपाईँ र मसँग नि कतिपल्ट दिनको निम्ति रोटी नहुन सक्छ, दिनको निम्ति माछा नहुन सक्छ, तर तपाईँ र मसँग गर्न सक्ने एउटा कुरा छ प्रार्थना। प्रार्थनाले पनि त्यो परिस्थितिलाई ढाक्न सक्छ, प्रार्थनाले पनि त्यो कुराहरूमा बदलाव ल्याउन सक्छ। त्यसकारण मेरो प्रिय मित्र, प्रभु तपाईँको जीवनमा हुँदै गर्दा तपाईँले आफ्ना छिमेकीको निम्ति, आफ्ना शत्रुको निम्ति, आफ्ना वरपर भएका मानिसहरूका निम्ति, आफन्तको निम्ति, मण्डलीको निम्ति प्रार्थना गर्नु पनि ठुलो दया हो। अनि यो दयालाई तपाईँले आफ्नो जीवनमा कहिले पनि नरोक्नुहोला। यो गर्नको लागि सहज छ। हो, तपाईँ र मेरो जीवनमा कतिपल्ट अहङ्कारले, घमण्डले हामीलाई यी कुरा गर्नबाट रोक्न खोज्छ। अनि तर बाइबल धर्मशास्त्रमा तपाईँको शरीर पवित्र आत्माको मन्दिर हो भने तपाईँ घोषणा गर्नुहुन्छ, यो मन्दिरमा पवित्र आत्मा बास गर्नुहुन्छ भने तपाईँ विश्वास गर्नुहुन्छ भने तपाईँले गर्नुपर्ने पहिलो कुरा यही नै हो कि तपाईँले आफ्नो जीवनबाट दयालाई प्रकटीकरण गर्नुपर्छ। तपाईँले भलाइको कामलाई सुरु गर्नुपर्छ, विश्वसनीयतालाई तपाईँले सुरु गर्नुपर्छ, नम्रतालाई तपाईँले सुरु गर्नुपर्छ अनि संयमतालाई तपाईँले सुरु गर्नुपर्छ। किन त भन्दा नि यी कुराहरूको विरुद्धमा कुनै व्यवस्था छैन भनिकन बाइबल धर्मशास्त्रले भन्छ। अनि आजको यो दिन तपाईँको जीवनको निम्ति यो आशिष हो कि तपाईँको शरीर पवित्र आत्माको मन्दिर हो। त्यसकारण यहाँबाट शान्ति, आनन्द र भलाइका कुराहरू निस्किनुपर्छ, यहाँबाट दयाका कुराहरू निस्किनुपर्छ, यहाँबाट विश्वस्तताका कुराहरू निस्किनुपर्छ अनि यहाँबाट नम्रता र संयमका कुराहरू निस्किनुपर्छ। जब तपाईँ यो जीवन जिउनुहुन्छ नि, यसले तपाईँलाई साँच्चै नै विजयको बाटोमा लानुहुन्छ। तपाईँको जीवन पवित्र आत्माको मन्दिर भइकन, तपाईँको जीवनबाट परमेश्वरको प्रशंसा भइकन उहाँको राज्यको ठुलो बडो हुनेछ, उहाँको महिमाको, उहाँको प्रशंसा तपाईँको जीवनबाट निस्किआउनेछ। तर तपाईँको जीवनबाट पाप स्वभाव सदाको निम्ति अन्त हुनेछ, किनभने यो चाहिँ प्रभुबाट होइन, यो चाहिँ दुष्टबाट हो। पवित्र आत्माको मन्दिर हो भने त्यहाँनिर पाप स्वभाव हुँदैन। पवित्र आत्मा तपाईँको जीवनमा बास गर्नुहुन्छ भने त्यहाँनिर दुष्टताको बास हुँदैन। दुष्टता र पवित्र आत्मा सँगै बास गर्न सक्नुहुन्न मेरो प्रिय मित्र। त्यसकारण तपाईँको ओठलाई तपाईँले विचार गर्नुपर्छ, तपाईँको जियाईलाई तपाईँले विचार गर्नुपर्छ। मेरो जीवन, मेरो जियाई र मेरो परिस्थितिलाई मैले विचार गर्नुपर्छ, किनभने हामी त ख्रीष्टको राज्यमा बोलाएका मानिसहरू हौँ, हामी परमेश्वरको राज्यमा बोलाइएका मानिसहरू हौँ। तपाईँ र मैले गर्ने कार्य चाहिँ अचम्मको हुनुपर्छ, भलो हुनुपर्छ, शान्तिमय हुनुपर्छ, जसले छुटकारालाई, स्वतन्त्रतालाई ल्याउँदछ। अनि यो कुरालाई विचार गर्नुहोस्, विश्वास गर्नुहोस् र आफूले आफूलाई परमेश्वरमा अर्पण गर्नुहोस्। साँच्चै नै तपाईँको जीवनमा परमेश्वरले काम गर्नुहुनेछ र तपाईँ पवित्र आत्माको मन्दिर भइकन खडा हुनुहुनेछ। परमेश्वरले तपाईँको जीवनमा आशिष गर्नुभएको होस्। आजको यो छोटो वचनलाई परमेश्वरको यही हातमा राखिकन तपाईँको बीचमा छोटो प्रार्थना गर्न चाहन्छु। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। हामी साँच्चै नै पवित्र आत्माका मन्दिर हौँ भनिकन पहिलो कोरिन्थी 3:16 अनि 17 बताउँदछ। तर प्रभु, धेरैपल्ट हाम्रो जीवनमा पवित्र आत्माको मन्दिरमा फल्नुपर्ने फलहरू फलेका हुँदैनन्। पवित्र आत्माको भरिपुरीले भरिनुपर्ने कुराहरू हामीमा भएका हुँदैनौँ। हामी प्रेममा, दयामा जिउन सकिरहेका हुँदैनौँ। हाम्रो जीवनबाट नम्रता र भलाइका कुराहरू निस्किरहेका हुँदैनन्। प्रभु, हामीलाई क्षमा गर्नुहोस्। आजको दिनदेखि सुन्ने हरेकको जीवनमा पवित्र आत्माको फलले भरिदिनुहोस्। साँच्चै नै शत्रुलाई पनि प्रेम गर्ने हृदय तपाईँ परमेश्वरले दिनुहोस्। यो हृदय तपाईँको मन्दिर हो भने यो हृदयबाट तपाईँको महिमा भएर निस्किनुपर्छ। यो हृदयबाट तपाईँको प्रशंसा भएर निस्किनुपर्छ। यो हृदयबाट तपाईँको नाउँको शान्ति अनि आनन्द मानिसहरूको बिचमा फैलिनुपर्छ र बाहिरका मानिसहरूले हेर्दै गर्दा यो जीवनमा, यो शरीरमा यस्तो प्रशस्त मात्राको फललाई देख्नुपर्छ, जुन फलले साँच्चै नै छुटकारा ल्याउँछ अनि त्यो छुटकारा परमप्रभुबाट आउँछ। पिता, तपाईँलाई धन्यवाद दिन्छु र यी सबै कुराद्वारा तपाईँकै आदर, महिमा अनि प्रशंसालाई बोल्छु। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँच्चै नै परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ। उहाँको उपस्थितिले हामीलाई भर्नु भएको छ र हामी पवित्र आत्माका मन्दिरहरू भएको कारण तपाईँ र म चाहिँ मानिसहरूको निम्ति एउटा केन्द्रबिन्दु हौँ। किनभने यो मन्दिरमा चाहिँ मानिसहरू आउँछन् अनि त्यहाँनिर परमेश्वरको महिमा भएको देख्छन् र त्यो महिमामा उहाँहरू पनि सहभागी हुनुहुनेछ। त्यसकारण तपाईँले आफ्नो जीवनलाई प्रभुको राज्यमा एउटा असल र फलदायी जीवन तपाईँले जिउनुहोस्, जसले गर्दै गर्दा धेरै मानिसले पनि आशिष पाउन सक्नुहुनेछ। आज तपाईँ बेथेल टिभीमा पहिलोचोटि जोडिनु भएको छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, लाइक गरी, सेयर गरी, कमेन्ट गर्न नबिर्सिनुहोला, ताकि तपाईँले गरेको यी सबै कुराले अरू धेरै मानिसलाई पनि आशिष तुल्याउँदछ भने हामी आफूलाई पनि यसले उत्साह दिनेछ। त्यसै गरी तपाईँहरूले आफ्नो प्रियजनहरूलाई यो भिडियोहरूलाई सेयर गर्नुहोला, ताकि उहाँहरूको जीवनमा पनि पवित्र आत्माको मन्दिरमा विषयमा उहाँले सिक्नुपर्ने केही कुराहरू अझै सिक्न सक्नुहुनेछ। र अरू अझै बेथेल टिभीमा अरू धेरै यस्ता भिडियोहरू छन् जसले तपाईँको जीवनमा आशिषलाई ल्याउन सक्छ। प्रार्थनामा कसरी अगाडि बढ्ने, उपवासलाई कसरी हामीले प्रभावशाली तुल्याउने, वचनलाई हामीले कसरी अध्ययन गर्ने अनि यी सबै विषयहरू जान्नको लागि तपाईँ अरू भिडियोहरूलाई पनि हेर्न सक्नुहुनेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। हामीहरूको जीवनमा तपाईँहरूको प्रार्थनाको ठुलो भूमिका छ, त्यसकारण हाम्रो लागि धेरै प्रार्थनामा याद गरिदिनु होला।